अनि केही वर्ष
ल उपसना आऊ, ल आफ्नो घरको ढोका खोल, शुभ गर, खोल। ओहो, कोही हुनुहुन्न यो घरमा।
कोही अवस्था यसको छ, यता लडिसक्यो।
यो पनि
यो सबै जमिन अब यताबाट उता तल दाइको यो सबै उसकै हो। यता जानु जमिन यता चाहिँ छ, अब जमिन छ भन्ने मात्रै बाटो, गर्ने कोही छैन, गाह्रो त्यही
ए ल तिम्रै यो सबै, ल
उपयोग गर्ने कसले अब?
हो, कसले गर्ने?
तिमी जन्मेको ठाउँ ल तिम्रो घर छिरे म त। बिचरा कोही बस्नुहुन्न यहाँ अहिले, सबै बाहिर बस्नुहुन्छ। यही हो जीवन, सबैभन्दा सुन्दर घर यही हो हैन। आज आफू जन्मेको ठाउँ, आफ्नो बाबाले दुःख गरेको ठाउँ, यो भूमि, यो भूमिमा त धेरै चिज छ, ढोग्नुपर्छ यस्तो चिजलाई। ए भनेपछि घरमा कोही हुनुहुन्न?
कोही छैन। अब दाइ बितेपछि ऊ भाउजूको अवस्था खराब छ, भाउजूको मानसिक रोग भएर तपाईँको उहीँ काठमाडौँ राखेको छ,
ए भनेपछि हजुरको तपाईँको दुईवटा श्रीमती, दुईवटा श्रीमती मध्ये एउटा हुने।
बिजोग छ क्या अवस्था। दुईवटा हो, दुईवटा हो। यो सानो कान्छीको छोरी हो, जेठीको चाहिँ तपाईँका 5वटा छोरी हो, एउटा छोरा हो।
ए
यी छोरी एउटा छोरी यहाँ आछ,
माइली छोरी
ए हो।
माइली छोरी आछ। अनि भाउजू बिरामी भएपछि त अब यहाँ कसैले छोप्ने व्यथा छ, चिच्याउने तपाईँको कराउने, अनि मान्छेले समाउनु
अनि केही वर्ष
ल उपसना आऊ, ल आफ्नो घरको ढोका खोल, शुभ गर, खोल। ओहो, कोही हुनुहुन्न यो घरमा।
कोही अवस्था यसको छ, यता लडिसक्यो।
यो पनि
यो सबै जमिन अब यताबाट उता तल दाइको यो सबै उसकै हो। यता जानु जमिन यता चाहिँ छ, अब जमिन छ भन्ने मात्रै बाटो, गर्ने कोही छैन, गाह्रो त्यही
ए ल तिम्रै यो सबै, ल
उपयोग गर्ने कसले अब?
हो, कसले गर्ने?
तिमी जन्मेको ठाउँ ल तिम्रो घर छिरे म त। बिचरा कोही बस्नुहुन्न यहाँ अहिले, सबै बाहिर बस्नुहुन्छ। यही हो जीवन, सबैभन्दा सुन्दर घर यही हो हैन। आज आफू जन्मेको ठाउँ, आफ्नो बाबाले दुःख गरेको ठाउँ, यो भूमि, यो भूमिमा त धेरै चिज छ, ढोग्नुपर्छ यस्तो चिजलाई।
हाम्रो कुलदेवताले नै यो नानीलाई अति रक्षा गरून्। हामी कुल अति मान्छौँ। कुलको नाममा तिमीले पनि केही सम्झना गरेस्। हाम्रो कुलको प्रतिभा गर्दा हाम्रो यो आज यस्तो कुल पूजा भनेको थिएन, बाबुले सम्झाएको थिएन, छोरी उपस्थित होइस्, हाम्रो
कुलको प्रतिभामा जोडिनु आउनुपर्छ।
तपाईँहरूको घर 3-3 वर्ष हुन्छ होइन?
कुलले आशीर्वाद दिन्छ।
3-3 वर्ष हुन्छ।
यो सुत्ने घर चाहिँ हो, यो भत्कियो।
ए सुत्ने घर यो भत्किसकेछ, ल तिम्रो घर चाहिँ लडिसकेछ, आफ्नो घर।
सुत्ने घर लडेछ र अब यो भूकम्पकोले यो लडेपछि नि यो
बुवा आउनु न।
यस्तो हो, अब नानीहरू अब भाइ सानो छ, अनि उसको ठुलो मम्मी पनि अब रोगी भएको कारणले अब यहाँ छोरीहरू सबै उतै, अनि यहाँ अब उहाँको हेरविचार गर्ने, हस्पिटल लाने समयलाई ख्याल गरेर अब उतैतिर बस्ने छोरीहरूले व्यवस्था गर्नुभएको छ। अब अरूले नै सपोर्ट साथ सहयोग गरिरहेको छ। अब यहाँ चाहिँ यही हो, अब बुवा नभएपछि अब अरू नभएपछि यहाँ अब गाउँमा कोही मान्छे छैनन् होइन, अनि त्यो पछि घर छोडेपछि त अब सबै ध्वस्त भइहाल्यो।
त्यही त नि, यस्तै हो नि, यस्तै हो नि। अब यो धन्न हजुरहरू चाहिँ बस्नु भयो यस्तो बनाएर टक्क।
अब हामीलाई पहिला त यहाँ ठुलो बस्ती राम्रो ठाउँ थियो, अब अहिले सिङ्गल बस्नु परेको छ।
भनेपछि हजुरहरूको खलक आफ्नो परिवारको यो यही ठाउँ हो।
यही हो हामी सबै जन्मिएको ठाउँ यही हो।
ए
हाम्रो सबै अब 11 भाइ, हामी 3 बाउका 11 भाइ छोराहरू छौँ। 11 भाइ मध्येको
उता नजानु है।
गलेछ सर,
एकजना दाइ उहाँ बहिनीको के छोरीको बुवा, हामी 11 भाइ मध्येकै हो। र हामी 3 बाउका 11 भाइ छोराहरूमा अब यहीँ जन्मिएर यहीँ हुर्केर यहीँबाट चाहिँ अनि दायाँ बायाँ लाग्नु भएको हो।
एक भाइ बित्नुभयो, अहिले 10 भाइ जीवित छौँ।
जीवित
एक भाइ भनेको उनको बुवा,
उसकै बुवा हो भित्र।
उनको बुवा
ए अरू सबै जीवित हुनुहुन्छ।
जीवित हुन्छ,
अरू हामी बुढौका 10 11
ए भनेपछि बुवाको अनुहार त देख्न पाएन। फोटो छ त? फोटो देखायो त?
फोटो
फोटो छन्।
फोटो त छन्, अब हामी
देखाउनु भएको थियो
अहिले हेऱ्यौ?
जानकारी गराउँछौँ।
अहिले
अहिले आसी हेऱ्यौ? ए
दिदीले देखाउनु भएको थियो कि बुवाको फोटो।
आमाको फोटो छ छैन तिमीसँग? छ नि आमाको फोटो छ है।
आमाको त छ।
आमाको त्यति क्लियर त रहन्छ।
त्यो नि भनेको अरूको त्यो एल्बमबाट झिकेको के त्यो चाहिँ।
ल आफ्नो ठुली आमा हुनुहुन्छ।
यहाँ भन्ने बेला चाहिँ मैले नाम चाहिँ निशा थियो राखेको थियो कि जुनु ऊ जुना थाहा थिएन, निशा निशा
ए
हामीले निशा
भन्ने।
जस ठुली आमा हुनुहुन्छ,
भाउजू भन्थ्यौँ।
अँ
जो पनि आफ्नै आमा हो, उहाँ आमालाई पनि माया गर्नु। उहाँ दिदी हुनुहुन्छ आफ्नै, तपाईँहरूको बुवा एउटै हो। अब दुईवटा बिहा गर्ने कुरा कसरी गर्नुभयो त्यो कुरा ठुलो कुरा मान्नु पर्दैन। अब आफ्नो दिदी आमा सम्मानको दिदी हुनुहुन्छ, ठुली आमा बिरामी हुनुहुँदो रहेछ, उहाँलाई पनि कहिले कहिले सम्झिने, भेट्ने, आमा भनेर दर्शन गर्ने, त्यही नै हो छोरीले है। त्यति कर्म पुरा गर्नुपर्छ।
हस्।
आज आमा हो, भगवान हो। आज त्यही तपाईँलाई आफ्नो बहिनी भनेर दिदी काठमाडौँदेखि आउनुपर्छ। आउनुहोस् त तपाईँ यहाँ आउनुहोस् त।
अब उनको दिदीले पनि उनको मम्मीलाई अब सबभन्दा बढी माया गर्ने
हजुरको नाम?
कमला चौलागाई
त्यस्तो छ।
कमला चौलागाई है। यो हजुरको जन्मघर।
जन्म।
आज घर यस्तो छ, देख्दा पनि मन भक्कानिन्छ होला होइन।
धेरै नै पहिले दुःख सङ्घर्ष हामीले नै यहीँ गरेको हो।
आज आफ्नो बुवा भइदिएको भए।
आज बुवा भइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला। हुन त बुवा सम्मानका काकाहरू हुनुहुन्छ, तर
हामीलाई बुवाको माया दिएर हामीलाई कान्छो अङ्कल अरू बुवाहरूले नै पढाउने हुर्काउने सबै नै बुवा हुँदा पनि हामीलाई अङ्कलहरूले नै गर्नुभएको हो।
है
बुवा काठमाडौँतिरै हुनुहुन्थ्यो, बुवा हुँदा पनि जति हामी जन्मिया छोराछोरीहरूलाई चाहिँ अङ्कलहरूले नै गर्नुभएको।
आज आफ्नो गाउँ, आज आफ्नो ठाउँ, यही नै हो प्रेम। यो ठाउँलाई नबिर्सिनु।
सातोडी छोरीपछि सङ्घर्ष।
यो।